नमस्ते, म डाक्टर अखिलेश पटेल। आजदेखि म इलेक्ट्रोलाइट पढाउन गइरहेको छु। इलेक्ट्रोलाइट इम्ब्यालेन्स। यो फाइनल प्रबमा एउटा क्वेसन आउँछ, कजेस अफ डिफ्रेन्ट इलेक्ट्रोलाइट, ठिक छ, different electrolyte. Potassium normal level potassium कति हुन्छ? पोटासियम लेभल पहिला जानिहाल्नु, त्यसपछि सोडियम लेभल जानिहाल्नु। सोडियम भनेको 135 देखि 145 मिलिमोल पर लिटर और potassium level 3.5 to 4.5 millimole per litre. योभन्दा कम भयो भने हाइपोक्यालेमिया, योभन्दा बेसी भयो भने हाइपरक्यालेमिया, अनि योभन्दा कम भयो भने हाइपोनेट्रिमिया। हामी हाइपोक्यालेमिया एकैचोटि तिनटैको पढ्नु, हाइपोक्यालेमिया, हाइपरक्यालेमिया र हाइपोनेट्रिमियाको कज पढ्न गइरहेको छु। हाइपोक्यालेमिया हामी यसरी पढ्दा हुन्छ, ABCDE भनेर, ABCDE, ठिक छ। ए भनेको अल्कालोसिस, ठिक छ, अल्कालोसिसको बेला अल्कालोसिस, त्यसपछि ए भनेको अल्कालोसिस, बी भनेको बिटा एगोनिस्ट को बेला पोटासियम लेभल कम हुन्छ, एगोनिस्ट। सी भनेको corticosteroid excess, corticosteroid therapy, steroid खाइरहेको छ त्यो मान्छेले, वा कुसिङ सिन्ड्रोम। डी भनेको डाइट डिक्रिज भनेको पोटासियम बाहिरदेखि नै खाइरहेको छ भने त्यो बेला नै हुनसक्छ। डाइट डिक्रिज भनेको एउटा डाइट डिक्रिज अनि डायुरेटिक्सको बेला नि हुन्छ, डायुरेटिक्स खाएको बेला, अनि डायरियाको बेला। अनि ई भनेको एक्सेस एउटा भनेको एक्सेस इन्सुलिन। अब इन्सुलिन कसरी यो सम्झिने, अल्कलोसिस हो कि यो एसिडोसिस हो भनेर, त्यहाँ एक्सेस इन्सुलिन हुन्छ, इन्सुलिन आइआई सम्झिने, एलएल सम्झिने, ठिक छ। अनि एक्सेस इन्सुलिन अनि excess aldosterone therapy, Causes of hypokalemia ABCD गरेर पढ्ने। ए भनेको अल्कलोसिस, बी भनेको बिटा एगोनिस्ट, सी भनेको corticosteroid therapy, Cushing syndrome, D भनेको डाइट डिक्रिज, खाना कम खायो भने डायुरेटिक्स, डायरिया, अनि ई भनेको एक्सेस इन्सुलिन धेरै खाइरहेछौँ, अल्डोस्टेरोन धेरै खाइरहेछौँ। कजेस अफ हाइपोक्यालेमिया सक्यो। त्यसपछि हाइपरक्यालेमियाको कज सी चाभास नारे भनेर याद गर्ने, चाभास नारे, ठिक छ। सी भनेको chronic renal disease, chronic renal डिजिजमा potassium level बढिरहन्छ, chronic renal disease. C H भनेको hyperkalemic periodic paralysis, hyperkalemic periodic paralysis. अब ए भनेको यहाँ के थियो? अल्कलोसिस थियो, हाइपोक्यालेमिया। यहाँ के हुन्छ? एसिडोसिस हुन्छ, एसिडोसिस। अनि एबाट एमाइलोइडोसिस पनि लेख्न सकिन्छ, एमाइलोइडोसिस। त्यसपछि बी, यहाँ थियो बिटा एगोनिस्ट, यहाँ हुन्छ बिटा ब्लकर। फेरि ए आयो हैन। एबाट अब एडिसन डिजिज, यस भनेको एसएलई नारे, एन भनेको एनएसएआइडीमा नि हुन्छ, ए फेरि ए आयो, फेरि भनेको एसी इन्हिबिटर, are भनेको रेनल इन्सफिसियन्सीमा नि हुन्छ, आर भनेको सरी आर भनेको ऱ्याप्डोमायोलाइसिस माने मसल ब्रेकडाउन भइरहेछ, ऱ्याप्डोमायोलाइसिस। अनि शाबास नारे, यति यति हाइपरक्लेमियाको हो, चाबास नारे, ठिक छ। नारे एउटा यो यस्तै याद गर्नले राखिदिएको। अनि सी भनेको क्रोनिक रेनल डिजिज, सिकेडी पेसेन्टहरूको बेला हाइपरक्लेमिया पिरियडिक प्यारालाइसिस। ए भनेको एसिडोसिस, एमाइलोइडोसिस, बी भनेको बिटा ब्लक, यहाँ बी बिटा एगोनिस्ट छ, यहाँ बिटा ब्लकर हुन्छ। ए भनेको Addison disease, SLE, NSAID, ACE inhibitor, rhabdomyolysis. हाइपरक्लेमियाको पनि कज सक्यो। त्यसपछि हाइपोनेट्रिमिया। हाइपोनेट्रिमियामा तिन प्रकारले डिभाइड गर्नुपर्छ। एउटा भनेको हाइपोभोलेमिक हाइपोनेट्रिमिया, भोल्युम पनि कम छ, सोडियम पनि कम छ, त्यसको कज के हुन्छ, हाम्रो बडीबाट गइरहेछ भनेको भोमिटिङ, डायरिया, स्किनबाट बर्नहरू भयो होइन, हाइपोभोलेमिक हाइपोनेट्रिमिया। एउटा हुन्छ युभोलेमिक हाइपोनेट्रिमिया। युभोलेमिक हाइपोनेट्रिमिया भनेको भोल्युम नर्मल छ तर सोडियम लेभल कम छ। एउटा भनेको यो मेरो प्रफको बेला मलाई सोधेको थियो, युभोलेमिक भनेको हाइपोथाइरोइडिजममा हुन्छ। अनि दुई नम्बर भनेको SIADH, syndrome of inappropriate ADH secretion. अर्को भनेको युभोलेमिक हाई, त्यसपछि hypovolemic, euvolemic, hypervolemic hyponatremia, hypervolemic hyponatremia, hypervolemic हाइपोनेट्रिमियामा के हुन्छ, एउटा भनेको रेनलमा गइहाल्ने, रेनल भनेको नेफ्रोटिक सिन्ड्रोम अनि सिसिएफ र सिरोसिस अफ लिभर। हार्टमा भयो, लिभरमा सिरोसिस अफ लिभर, सबै फेलुअरमा हुन्छ, सबै फेलुअर जति छ नि, नेफ्रोटिक सिन्ड्रोम भनेको रेनल फेलुअरमा भयो, सिसिएफ भयो हार्टमा, सिरोसिस अफ लिभर। यति हामी कज पढ्यौँ, तिनवटाको कज। हाइपोक्यालेमिया, यही हाइपोनेट्रिमिया त्यस्तो सोध्या हुँदैन एक्जाममा, तर यो मेन भनेको प्रफ बेसिस पढाइरहेको छु म, प्रफमा यति सोध्या हुन्छ, त्यसमा नि गरेर यसरी छुट्याएर छुट्याएर नि सोध्या हुन्छ। ल अब यिनीहरूको ट्रिटमेन्ट गर्नु पर्यो। ट्रिटमेन्ट अब सोडियम हाइपोनेट्रिमियाको ट्रिटमेन्ट गर्नु। हाइपोनेट्रिमियाको ट्रिटमेन्ट नर्मल लेभल भनेको 135देखि 145 होइन, योभन्दा कम भयो भने हाइपोनेट्रिमिया भनिन्छ। तर हामीले डिजायर लेभल एउटा लिनुपर्छ। डिजायर लेभल भनेको 125 भन्दा कम भयो भने पेसेन्टलाई कन्भल्जन हुनसक्छ। त्यसैले हामीले यो लेभल लिएर, यो भनेको थ्रेसोल्ड लेभल एउटा लिने, यो लेभल लिएर अनि हामीले पेसेन्टको डिजायर लेभल भनेको भन्नाले कति डिफिसिट छ त्यो निकाल्ने। त्यसमा नि एउटा फर्मुला छ होइन, सोडियम डिफिसिट कति छ भनेर 0.6 into body weight into desire level minus जति पेसेन्टको इन्भेस्टिगेसन गरेर सोडियम लेभल आएछ। मान्यो पेसेन्टको इन्भेस्टिगेसन गरेर 108 आएछ होइन, 108, 0.6 बडी वेट मान्यौँ हामी 50 दिएको छ, 80 केजीको पेसेन्ट छ, 80 केजीको वा 50 केजी नै सम्झौँ न, 80 केजी गर्दा 80 केजी गर्दा 80 केजी इन्टु डिजायर कति लेभल छ 125, 125 माइनस कति छ 108, कति हुन्छ 0.6 इन्टु 80 इन्टु 125बाट कति आउँछ 2 17, 15 2 17 जति हुन्छ त्यति मिलिमोल भयो, ठिक छ। अब 1 liter of normal saline NaCl 154 millimole of sodium पनि हुन्छ र पोटासियम पनि हुन्छ, होइन? त जति मिलिमोल आउँछ त्यतिले हामीले 154ले डिभाइड गर्ने, जति आउँछ त्यति लिटर दिने पेसेन्टलाई। अब एक दिनमा 10 मिलिमोल पर लिटरभन्दा बेसी करेक्सन गर्नु हुँदैन पेसेन्टले। यदि हामीले 10 मिलिमोल पर लिटरभन्दा बेसी करेक्सन गर्यो भने त पेसेन्टले के डेभलप गर्छ? पोन्टाइन माइलिनोलाइसिस, ठिक छ। यो हामीले जहिले 0.9% सोडियम क्लोराइडले ट्रिटमेन्ट गर्ने, डेभिडसनमा 3% पनि दिएको छ, सिभियर डिहाइड्रेसनमा 3% दिने, सिभियर हाइपोनेट्रिमियामा। तर यो 3% भनेको बाहिरतिर एभाइलेबल हुन्छ, यहाँ बङ्गलादेशमा वा नेपालहरूमा जतातता पाउँदैन हाइपोटोनिक सलाइन, यो आइसिडिडिआरडीबाट मगाउनुपर्छ। त्यसैले 0.9% सोडियम क्लोराइडले हामीले ट्रिटमेन्ट गर्ने, ठिक छ, जति हुन्छ त्यति। र त्यसैबाट हामीले पेसेन्ट कति दिन हस्पिटलमा बस्छ भनेर पनि निकाल्न सकिन्छ। यो भयो सोडियमको कसरी करेक्सन गर्ने भनेर यसरी निकाल्ने। क्वेसन पनि यस्तै दिया हुन्छ, कसरी ट्रिटमेन्ट गर्ने भनेर यसरी निकाल्ने अनि फ्लुइड दिने भनेर कति दिन दिने भनेर। यो सक्यो, सोडियमको सक्यो, सोडियमको ट्रिटमेन्ट सक्यो। त्यसपछि पोटासियममा आउँ। हाइपोनेट्रिमियाको सक्यो, अब पोटासियमको ट्रिटमेन्ट। पोटासियम एउटा भनेको पोटासियम हाइपरक्यालेमिया र हाइपोक्यालेमियाको ट्रिटमेन्ट। हाइपरक्यालेमियाको ट्रिटमेन्ट कसरी गर्ने? हाइपरक्यालेमिया भनेको एउटा भनेको हाम्रो बडी फ्लुइडमा के छ, पोटासियम बेसी भएको छ, होइन? बडी फ्लुइडमा या ब्लडमा बेसी पोटासियम भएको छ, त्यसको एउटा कसरी गर्न सकिन्छ? एउटा भनेको पोटासियम के गर्ने, सेलको भित्र ढुकाउने। यो सेल छ, पोटासियम बाहिर छ, यसको भित्र ढुकाउने। अनि एउटा भनेको हाम्रो बडीमा पोटासियम छ, त्यो बाहिर गरिदिने, बेसी बेसी छ त्यसैले बाहिर गरिदिने। अनि पोटासियमको चल्ते कार्डियक मसल जुन हुन्छ नि स्टेबलाइज हुँदैन, त्यसलाई स्टेबलाइजेसन गर्ने पहिला, होइन? त्यसैले रुक्साना म्यामले सुन्न खोज्छ यो पोटासियमकोमा पहिला एक नम्बरमा भनेको पहिला कार्डियक स्टेबलाइजेसन गर्ने, हार्टलाई स्टेबलाइजेसन गर्ने, स्टेबिलाइजेसन। हाइपरक्यालेमिया बेसी पोटासियम छ, त्यसैले कार्डियक स्टेबलाइजेसन गर्ने भनेको क्याल्सियम ग्लुकोनेट दिने, ग्लुकोनेट। दुई नम्बर के हुन्छ, एउटा भनेको पोटासियम बाहिर छ, भित्र छिराउने, सेलको भित्र छिराएपछि कुन ड्रग दिने, Potassium shifted into cell, shifted to cell भनेको इन्सुलिन दिने, इन्सुलिनले पोटासियम भित्र छिराउँछ, अनि इन्सुलिन र साल्बिटामोल। अनि अर्को भनेको पोटासियम बाहिर बडीबाट बाहिर निकालिदिने भनेको potassium excreted from the body, potassium from the body। यो कसरी गर्ने? रेसिन डायुरेटिक्सहरू हुन्छ नि, रेसिन भन्ने डायुरेटिक्स हुन्छ, डायुरेटिक्स अनि रेसिन भन्छ डायुरेटिक्स। यसरी गरेर हामीले हाइपरक्यालेमियाको ट्रिटमेन्ट गर्न सकिन्छ। तिनवटा चार्ट बनाउने यसरी, यो कार्डियक स्टेबलाइजेसन यसरी बनाउने, एउटा भनेको कार्डियक स्टेबलाइजेसन गर्ने, एउटा भनेको potassium enters into cell, एउटा भनेको potassium excreted from the body। अनि कार्डियक स्टेबलाइजेसन गर्नलाई क्याल्सियम ग्लुकोनेट, यहीँको प्रोसेस यसरी सम्झिँदा अलिक सजिलो हुन्छ। इन्टर गर्नलाई इन्सुलिन साल्बिटामोल, अनि पोटासियम एक्सक्रिटेड भनेको डायुरेटिक्स रेसिन भनेको। हाइपरक्यालेमिया पनि ट्रिटमेन्ट सक्यो। त्यसपछि हाइपोक्यालेमिया। हाइपोक्यालेमियाको ट्रिटमेन्ट भनेको हाइपोक्यालेमिया भनेको सिभियर हाइपोक्यालेमिया कति बेला हामीले भन्न सकिन्छ? जति बेला less than 2.5 millimole per liter भयो भने सिभियर, ठिक छ। त्यसैले हामीले 2.5 राख्ने एउटा, योभन्दा बिलो र एबभ, हैन। बिलो योभन्दा भयो भने सिभियर, सिभियर भयो भने त्यो मुखले खान सक्दैन, त्यसैले हामीले आइभी दिने, आइभी करेक्सन गर्ने, सिभियर छ। अनि एबभ छ भने ओरल करेक्सन गर्ने। आइभी करेक्सन कति गर्ने? पोटासियम कहिले नि एक्लै दिनु हुँदैन, भनेको पोटासियम खालि मुखले दिने वा आइभी दिने कहिले पनि गर्नु हुँदैन, त्यसरी गर्नु हुँदैन। आइभी वा ओरली कुनै रुटले पनि एक्लै दिनु हुँदैन। यदि यो भनेको ओरल करेक्सन गर्ने होइन। त्यसैले ओरल करेक्सन गर्दाखेरि पोटासियम दिने, oral correction half glass of water mix with potassium syrup भनेको half glass of water, half glass of वाटरसँग plus potassium syrup पाउँछ, त्यो दिने। अनि आइभी करेक्सन गर्दाखेरि कसरी गर्ने? आइभी करेक्सन दुईवटा भनेको बिलो योभन्दा कम भयो भने आइभी करेक्सन गर्ने, योभन्दा बेसी भयो भने ओरल करेक्सन गर्ने। ओरल करेक्सन कसरी गर्ने? हाफ ग्लास अफ वाटर दिने अनि पोटासियम सिरप दिने। अनि आइभी करेक्सन कसरी गर्ने? दुई एम्पुल पोटासियम इन्जेक्सन 1 लिटर नर्मल सलाइनमा 2 एम्पुल पोटासियम इन्जेक्सन पाउँछ, injection plus 1 litre normal सलाइनमा mix गरेर अनि त्यसपछि पेसेन्टलाई दिने। हामीले एक दिनमा 4 एम्पुलभन्दा पेसेन्टलाई बेसी दिन सकिँदैन। 4 एम्पुलभन्दा not given more, 4 एम्पुलभन्दा बेसी हामीले पेसेन्टलाई एक दिनमा आइभी रुटबाट दिन सकिँदैन। त्यसैले यदि यो एक एम्पुलमा एक एम्पुल 4 एम्पुलभन्दा बेसी हामीले पेसेन्टलाई दिन सक्दैन एक दिनमा आइभी रुटबाट। एक एम्पुलमा कति मिलिमोल हुन्छ? 20 मिलिमोल पर लिटर हुन्छ। यदि 4 एम्पुलभन्दा हामीले बेसी पेसेन्टलाई चाहिरहेछ, if required more than 4 ampoule, if required more than 4 ampoule, यदि 4 एम्पुलभन्दा बेसी पेसेन्टलाई चाहिरहेछ त्यो बेला के गर्ने? हामीले एउटा सिभी लाइन ओपन गरिदिने। CV line, central venous line open गर्ने अनि त्योबाट दिने। यदि आइभी रुटबाट यो 4 एम्पुल दिइरहेछौँ भने, योभन्दा नि बेसी दिइरहेछौँ भने त्यो बेला के हुन्छ? भेनस अल्सर हुन्छ। त्यसैले हामीले जब बेसी दिनु छ भने यो के भन्छ सिभी लाइन ओपन गरेर अनि दिने। This is all about electrolyte imbalance and treatment of different electrolytes. अनि एउटा मैले बिर्सारहेको छु, हाइपोक्यालेमिया र हाइपरक्यालेमियाको इसिजी चेन्ज के हुन्छ भनेर। हाइपोक्यालेमियामा के हुन्छ इसिजी चेन्ज? यो एमसिक्यूमा आउन सकिन्छ। इसिजी चेन्जमा के हुन्छ? हाइपो भनेको फ्ल्याट टी वेभ यसरी हुन्छ नि, PQRS T wave अनि एपियरेन्स अफ you wave एउटा हुन्छ, फ्ल्याटेन टी वेभ अनि एसटी डिप्रेसन हुन्छ। अनि एसटी डिप्रेसन यो PQRS अनि टी यो पनि डिप्रेस भइहाल्छ यसरी, एसटी डिप्रेसन यो भनेको हाइपोक्यालेमियाको, अनि flatten T wave, ST depression र एपियरेन्स अफ you wave यो भनेको इसिजी चेन्ज हुन्छ, एपियरेन्स अफ you wave. अनि यो हाइपोक्यालेमियाको इसिजी चेन्ज यो भयो। हाइपरक्यालेमियाको इसिजी चेन्ज के हुन्छ कि हाइपरक्यालेमियाको इसिजी चेन्ज यसमा के थियो? फ्ल्याटेन टी वेभ थियो। यहाँ के हुन्छ? यो फ्ल्याट टी वेभ जुन छ नि यो फ्ल्याट भइहाल्छ। यहाँ के हुन्छ? यो भनेको पिक टल टी वेभ भनिन्छ, टल टी वेभ हैन। क्युआरएस कम्प्लेक्स जुन हुन्छ नि यो वाइड भइहाल्छ, अनि वाइड एन्ड क्युआरएस कम्प्लेक्स अनि एब्सेन्स अफ पी वेभ, यो पी वेभ हुँदैन त्यहाँ।
अनि लस अफ पी वेभ भनेको एब्सेन्ट पी वेभ। यो भनेको इसिजी चेन्ज हो। यति यति गऱ्यो भने हामी 5 नम्बरको क्वेसन आउँछ इक्जाममा, यति गर्न सकिन्छ। धन्यवाद।